बाबा अलिअलि पैसा दिएर हेलिकप्टरले भन्दैन भाइ भाइलाई मम्मीलाई ल्याउँदैन भन्छ। छोरी छ, छोरीले मम्मी खोजे खोजे गर्छ छोरा। अहिलेसम्म मैले छोरीले भनेको मेरो छोरी अब 10 वर्ष पुग्छ।
कति वर्षको छोरी?
छोरीले मम्मी र भाइ आउँछ है भन्छ। अब हिजो त छ झन् यहाँ हेलिकप्टर आएको रहेछ होइन, किन आयो त्यो थाहा भएन छोरीले। अनि मैले भनेको थिएँ छोरीलाई, छोरी मम्मीहरू त अब उता पानी परेर बाटो परेर फसिरहेको छ अरे, उतै बस्नु भएको छ अरे, भोलि पर्सि आउँछ भनेर भनेको। त्यो हेलिकप्टर आएदेखि बित्तिकै त बाबा अलिअलि पैसा दिएर हेलिकप्टरले भन्दैन भाइ।
दर्शकहरू नमस्कार। यति बेला म छु सिन्धुपाल्चोकको यो जुन घटना भएको स्थलमा र एकजना दाईसँग कुराकानी गर्दैछु जसले आफ्नो सम्पूर्ण परिवार यो बाढी पहिरोमा गुमाउनु भएको छ। उहाँ खास गरी अहिले एक्लै हुनुहुन्छ, एकजना छोरी उहाँको साथमा छिन्। त्योभन्दा अर्को उहाँको संसार अब केही रहेन। उहाँको बहिनी जो प्रेग्नेन्ट हुनुहुन्थ्यो, साउन 4 गतेको लागि डेट दिएको थियो र उहाँको श्रीमती, उहाँको भाइ सबैलाई बाढीले बगाएर लिएको छ र अहिले बेपत्ता अवस्थामा हुनुहुन्छ। यस्तो अवस्थामा हामीले खास गरी उहाँलाई पीडा दिनु हाम्रो उद्देश्य होइन पक्कै पनि, तर यो पीडा को भारी बिसाउँदा अलिकति केही मन हलुङ्गो हुन्छ कि र केही सहयोग प्राप्त हुन्छ कि देश विदेशबाट भनेर हामीले यो भिडियो बनाउँदैछौँ। कृपया अहिले उहाँ एक्लै अवस्थामा हुनुहुन्छ र यस्तो अवस्थामा घरबार सम्पूर्ण आफन्त गुमाउँदाको पीडा कस्तो हुन्छ त्यो उहाँलाई मात्र महसुस हुन्छ दर्शकहरू। त्यसैले सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँको लागि सहयोगको पनि अपिल गर्न चाहन्छु र अब म कुराकानी सुरुवात गर्दैछु। दाइ नमस्ते तपाईँलाई।
नमस्ते हजुर।
तपाईँको ठ्याक्कै कतिजना परिवार हुनुहुन्थ्यो?
अब हामी वास्तव मेरो चाहिँ छोराछोरी, म, मेरो बुढी हो, श्रीमती थियो। अनि मेरो ससुराली नजिकै हो क्या, घर पनि यतै हो, ससुराली हो। ससुराली सासू ससुरा अनि सालो केटा, अनि सालो केटाको श्रीमती चाहिँ अब यो डेलिभरी हुनुपर्ने असोज 4 गते, अब यो साउन 4 गते हुनुपर्ने थियो। जम्मा यस अब पर बुवा मुवा गरेर उनीहरू 4 जना, हामी यता 4 जना, 8 जनाको फ्यामिली थियो। 8 जनामा अब सबैले लिएर गयो। त्यो म बोल्दिनँ कि दाइ, सक्दिनँ कि मेरो छोरा अन्त यति गरौँ है। मेरो बाबु लास्टै छ कि, बाबु सानो थियो हेर्नु, अब यो 14 गते त मेरो बाबुले ठ्याक्कै 3 वर्ष पुग्ने, उसको बर्थडे गर्नुपर्छ भन्थ्यो। कसरी बोल्छ फेरि ऊ बोल्ने, उसको आवाजहरू, उसले हिँडेको कुराहरू सम्झिँदा नै मलाई त्यही भएर मैले खै बोल्नै सक्दिनँ क्या।
सम्हाल्नुहोस् दाइ, आफूलाई बरु अलिकति टाइम लिनुहोस् होइन, किनभने यो भनेको देश विदेशबाट धेरैजनाले माया गर्ने कुरा पनि हो, तपाईँलाई साथको लागि सहयोग गर्ने कुरा पनि हो। र म अझै पनि दर्शकहरूलाई आग्रह गर्न चाहन्छु कि कृपया दाईलाई सहयोग गरौँ। दाईको एउटा नयाँ जीवनको सुरुवातको लागि हामीले सहयोग गर्न सक्छौँ र हाम्रो तर्फबाट पनि त्यो हामी पहल गर्नेछौँ। दाईलाई पीडा दिने मेरो उद्देश्य पक्कै पनि होइन। र अब चाहिँ म जस्तो दाई, त्यो दिन चाहिँ तपाईँलाई थाहा भएन है त्यो बाढी आउँदैछ, यो खोला आउँदैछ भनेर?
यस्तो हो, अब अस्ति कुरा हो यो। अब म पेसाले चालक हुँ होइन, म गाडी चलाउँछु। अनि अस्ति 25 गते बेलुका खासाबाट माथि लिपिङबाट स्याउ लिएर आएको। अनि लिपिङबाट हामी यहाँ आउँदा लगभग लगभग त्यही 9, 9:30 हुन लाग्थ्यो। अनि घरमा आयो अनि बुढीले खाना बनाइराखेको रहेछ। अनि बाबु त सुतिसकेको रहेछ, छोरी चाहिँ उठेको थियो। अनि खानासाना खाएर अनि यहाँबाट हामी त्यही 9:30 बजीतिर हिँडेको। यहाँबाट जाँदा जाँदै यो खोर्सानीबारी भन्ने ठाउँ छ, त्यहाँ पुगेपछि चाहिँ कस्तो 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 भयो क्या म अब होइन भन्दा पनि मलाई त्यो आउनुभन्दा नि त्यो मलाई यो बाढी आएको थाहा थिएन।
त्यो भूकम्प आएको जस्तो भयो।
खोर्सानीबारी पुग्दा कस्तो कस्तो मनमा एउटा फिलिङ चाहिँ कस्तो कस्तो भइरहेको थियो। यहाँबाट जाने बेला पनि बुढीले पानी परिरहेको छ, एक्लै कसरी जानु, साथी खोजेको कोही भेटेन भनेको थियो। पानी परिरहेको थियो। अनि अब त्यो स्याउको फेरि भन्सार सिल हुन्छ, अब हामी त काम गर्ने मान्छे, काठमाडौँ पुऱ्याउनै पर्ने भनेर गएको। यहाँबाट जानु चाहिँ तर खोर्सानीबारी पुगेपछि चाहिँ उता जानै मन लागेन, गाडी किन किन जानै मन लागेन। अनि साथीहरू चाहिँ गयो, अनि म चाहिँ म यतै बस्छु, म जाँदिनँ भने। अनि गाडीलाई त्यही कुनामा साइड लगाएर जस ढल्किया जस्तो मात्रै गरेको थियो, त्यो खोला पुरै आवाज आयो क्या, पुरै आवाज आयो। त्यहाँबाट अनि यसो बाहिर निस्केको, गाडीबाट झरेको, त्यहाँतिर मान्छेहरू पुरा हल्ला गर्न लागेछ। अनि त्यहाँबाट अनि त्यतिखेर त्यस्तै तपाईँको त्यस छुप्प एक दिन मात्रै गएको रहेछ, त्यस्तै तपाईँको 11:45 जति भएको रहेछ त्यो हल्ला हुने बेला, म बिउजिने बेला। अनि त्यहाँबाट अनि उठेर अनि त्यहाँ अलि बाहिर आयो। अनि बाहिर आएर हेरेको खोर्सानीबारीमा सबैजना दाजुभाइहरू यताउता पुलिस चौकीतिर मान्छे चहलपहल भइसकेको रहेछ। अनि त्यहाँबाट अनि यता आउनु पऱ्यो भनेर अब यो त्यहाँ हल्ला सुनिहाल्यो होइन, हल्ला सुन्यो। अनि त्यतिकैमा फेरि गाउँबाट मेरो काका हुनुहुन्छ, माथि मान्छेको गाउँ बस्नुहुन्छ, उहाँको नाम बुधे काका हो, बुद्ध लामा भन्छ उहाँलाई। उहाँले फोन गरेर मलाई कहाँ हो भतिज भन्यो। काका म त खोर्सानीबारी भयो, यहाँ त के बाढी जस्तो भएछ भनेको। अनि त्यहाँबाट अँ भतिज त्यहाँ तल जम्बुको त्यो याल्मो खोला बौलेर आएछ अरे, त्यहाँ बुहारीहरूलाई कस्तो छ, बुहारीहरूलाई लिएर गएको तल भनेर भन्यो। होइन होइन काका, म त गाडी लिएर आएको, यहीँ बसिरहेको, यहीँको छु, बुहारीहरू त के थाहै पाएन भनेको। त्यहाँबाट आत्यो, त्यहाँबाट अब घर यहीँ छ, यो त्यो खोलाले त सबै लयो। अब स्थानीय अब हाम्रो त अब भाइ ड्राइभरै हो, के भन्छ लक्ष्य सचिव भन्नुहुन्थ्यो, उहाँहरूले सबैजना लयो भनेर त्यहाँबाट खबर पाएँ। त्यहाँबाट यता आउनु खोज्यो, पुरै बाटो बन्द रहेछ रातिमा। त्यहाँबाट अनि रातभरि त्यहीँ कुरेर बसेर बिहान पाखा पारीबाट घुमेर आएर अनि यहाँ आएको। अब कोही पनि छैन, मेरो त कोही पनि छैन।
अहिले तपाईँको साथमा छोरी हुनुहुन्छ है?
मेरो साथमा छोरी छ। छोरीले मम्मी खोजे खोजे गर्छ सर, अहिलेसम्म मैले छोरीले भनेको मेरो छोरी अब 10 वर्ष पुग्छ।
कति वर्षको छोरी?
छोरीले मम्मी र भाइ आउँछ है भन्छ। अब हिजो त छ झन् यहाँ हेलिकप्टर आएको रहेछ होइन, किन आयो त्यो थाहा भएन। छोरीले अनि मैले भनेको थिएँ छोरीलाई, छोरी मम्मीहरू त अब उता पानी परेर बाटो परेर फसिरहेको छ अरे, उतै बस्नु भएको छ अरे, भोलि पर्सि आउँछ भनेर भनेको। त्यो हेलिकप्टर आएदेखि बित्तिकै त बाबा अलिअलि पैसा दिएर हेलिकप्टरलाई भन्दैन बाहिर बाहिर मम्मीलाई ल्याउँदैन भन्छ। कति दिन छुट्याएर राख्ने मेरो छोरीलाई खै सर।
सम्हाल्नुहोस् आफूले आफूलाई अब, किनभने छोरीको भविष्यलाई हेरेर पनि अब तपाईँले आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ होइन। र जस्तो तपाईँको बहिनी पनि
मेरो सालोको बुढी हो होइन। अब ऊ पनि पाख्ने नै हो, उसको माइत चाहिँ यहाँ माथि कोदारी, अनि उसको यो साउन 4 गतेको डेट। सबैजना परिवार खुसी नै थियो। अब साला पनि अब मेरो अब त्यो भूकम्पमा भाइ बितेपछि मेरो भाइ भन्नु साला भन्ने नै सालो केटा थियो क्या मेरो। तपाईँको जे काम गर्दा पनि अब साथ त चाहिन्छ होइन, हरेक काम गर्दा अलिकति ब्याक सपोर्ट भने पनि जे भने पनि सालो केटै थियो। ऊ पनि पेसाले त चालकै थियो, ऊ पनि गाडी चलाउँथ्यो। अब अहिले चाहिँ गाडी चाहिँ त्यही अब उसको बुढी डेलिभरी हुने टाइम आयो भने उसले कहीँ काम गर्न कहीँ गएको थिएन, गाडी चलाएको थिएन, घरमै बसिरहेको थियो। अनि सासुआमा हुनुहुन्थ्यो, अनि ससुराबा धेरै भगवानै हो। ससुराबा त सबैको आँखाको एकदम, यहाँ त मलाई मात्रै नसोध्ने त जो कोहीलाई सोद्धा पनि मेरो ससुराबा जति भगवान् यहाँ कोही पनि हुनुहुन्न। त्यस्तो इमान्दार सोझो, अब मजदुरै काम गरे पनि कसैसँग झुक्क्याइ छैन, फटाइ छैन, त्यस्तो हुनुहुन्थ्यो। अनि अहिले आउँदा त कोही छैन। अनि मेरो के यहाँ भुन्छु के भएछ भने सर, अब मेरो छोरी यहाँबाट सालकेर उठेर आएछ। अनि यहाँ मेरो बुढीलाई, मेरो बुढी फेरि अब कस्मेटिक पसल पनि छ, टेलर पनि गर्छ क्या, सानोतिनो लुगा पनि सिलाउँछ। अनि ऊ त्यति बेलासम्म कपडा सिलाइबसेको थियो अरे, कपडा सिलाइबसेको थियो अरे। अनि छोरी र हाम्रो माथिल्लो घरको यहाँ एउटा बहिनी छोरी उनीहरू दुईवटा खेलिबसेको थियो अरे। छोरीले यो छोरीले भने मैले यो कुरा चाहिँ होइन, छोरीले भने। अनि त्यहाँबाट अनि त्यतिकैमा सुवेश मामा, उसको त मामा हो मेरो सालकेटा, सुवेश भन्छ उसको नाम। अनि छोरीले अनि मम्मीलाई आएर बाढी आयो भनेर त्यहाँबाट अनि मम्मीले ढोका सोका लाएर बाबुलाई पछाडि बोक्यो अरे, बाबु सुत्या मान्छे उठाएर पछाडि बोक्यो अरे। अनि उता गएको अरे। मेरो छोरीलाई त्यहाँ अलि उता पुऱ्याइसकेपछि छोरी चाहिँ तपाईँको आफै क्या त्यो पानीमा आफै अरूको के भन्छ यो लुगा समाउँदै त्यसरी तरेको अरे मेरो छोरी।
छोरी?
छोरी खुट्टातिर घाउ छ, चोट छ बाबा, म कति चोट लड्यो भन्छ है, त्यो लड्यो भन्छ। म छोरीले हिजो भन्यो त्यस्तो, अनि कति चोट लड्यो त कसले समाएन मलाई, म आफै तऱ्यो भन्छ है। त्यसरी मेरो छोरी एउटा बचेछ। अनि मम्मी चाहिँ यहाँ मेरो सासू ससुरा है, मेरो अब बुढीको बुवा मुवालाई लिन आउनु भएको छ क्या, लिन त तल छिरेको बेला चाहिँ सायद अब एउटा अन्दाज चाहिँ त्यतिखेर नै बाढीले अब उनीहरूलाई अब के गर्यो, अब अहिलेसम्म खै अब 6 जना परेको छ हजुर। मेरो त अब यदि अब सालो केटाको अब 4 गते डेलिभरी भइदियो भए त साथै जानुहुन्थ्यो, साथै जानुहुन्थ्यो, परिवार पनि खुसी नै रहन्थ्यो। अनि अब
सबैभन्दा यो जति घटना भयो सबभन्दा बढी क्षति अथवा सबभन्दा बढी पीडित चाहिँ तपाईँ हो है?
अब पीडित त सबै पीडित हो हजुर, होइन?
किनभने तपाईँको त धेरै एकै परिवारको
मेरो त अब सासु ससुरा, अब सालो बुहारी, उनीहरूको एक फ्यामिली भयो नि। मेरो आफ्नो बुढी र मेरो छोरा, 3 वर्षको छोरा मेरो भविष्य थियो क्या। मलाई अब तपाईँलाई झुटो, म झुटो बोल्न जान्दिनँ। मलाई अरूको भन्दा मेरो बाबुको चाहिँ एकदम बाबुले गर्दा नै हो मैले बाँच्नलाई गाह्रो हुने, किन मेरो सहारा नै बाबु थियो क्या। अब एक मात्र सहारा अब भने अब त्यही अब उसले बोलेको तोते बोलीहरू अहिले पनि तपाईँको हेर्नु पसलमा मेरो छोरा भइसकेपछि अब केही चाहिँदैन, यति उज्यालो हुन्थ्यो कि यति उज्यालो हुन्छ कि अब त्यो त अब होइन, अब के अब बयान गर्नु।
ओके, दर्शकहरू
यस्तो हो सर, तपाईँलाई एउटा कुरा भन्छु, यहाँ वास्तवमा पीडित म मात्रै होइन कि पीडित धेरै छन्। अब मसँगै अब ऊ पनि चालकै हो, उसको चरी भन्छ, उसको पनि श्रीमती, दुईवटा छोरी, उसको बुवा मुवा 5 जना बित्नु भएको छ। अब यहाँ अब मान्छेहरू 19-20 जना नै अब त्यस्तो भएको छ यहाँ, बेपत्ता भएको छ। र दुईजना हाम्रो अब सानो कान्छा दाइ भन्नुहुन्छ, उहाँको नाम चाहिँ माधव विष्णु बस्नेत हो। उहाँको पनि छोरा र नातिनी पऱ्यो, उहाँको चाहिँ दुइटाको चाहिँ शव भेट्यो। अब अनि यता अब हाम्रो छ मामा, थिङ मामा भन्ने हुनुहुन्छ, यता हाम्रो दाजुको आमा पनि, अनि यता हाम्रो ड्राइभरै हो पनि, चालकै हो, अब लक्ष्य लक्ष्य भन्थ्यो ऊ लगायत उसको बहिनी पनि। त्यस धेरै नै घटना भएको छ सर, यता धेरै नै गाह्रो छ।
ओके, अब हामी यो कुराकानीको अन्तमा छौँ। म दर्शकहरूसँग माफी पनि माग्न चाहन्छु, दाइलाई मेरो रुवाउने उद्देश्य कुनै पनि थिएन, तर यो पीडामा पनि पीडा व्यक्त गर्दा चाहिँ अलिकति मन पनि हलुङ्गो हुन्छ। र अहिले चाहिँ खास गरी यो घटनाले के भइरहेको होला, त्यहाँको मान्छेहरूको पीडा कस्तो होला, खास गरी घटना कसरी भयो होला भन्ने आम जिज्ञासाका बीच मैले दाइसँग कुराकानी गरेको छु। र अन्तिममा अब दाइले सरकारसँग, स्थानीय प्रशासनसँग तपाईँको माग के छ, तपाईँको सुझाव के छ, भन्नुपर्ने के छ अन्तिममा दाइ?
अब हामी जस्तो पिँढीले भन्ने त त्यही नै हो हजुर। अब यस्तो अप्ठ्यारोमा परेकोलाई अब त्यही हो, अब मेन कुरो त सहयोग नै हो। अब मैले फेरि मलाई सहयोग गरेर चाहिँ भन्दिनँ, यहाँ मभन्दा दुःखी अरू धेरै दुःखी छन्। जस्तै मेरो त अब पारी सानो कटेरो भयो नि छ, घरमा गएर बसिरहेको छु। अरू साथीहरू त कस्तो छ भने तपाईँको घर पनि गयो, अब सबै गयो, बस्ने ठाउँ पनि छैन। अब भौतिक क्षति पनि भइरहेछ, मानवीय क्षति पनि भइरहेछ। अब त्यस्तो साथी पनि धेरै हुनुहुन्छ। अब मेरो पनि अब त्यत्रो ठुलो अब त्यहाँ त्यत्रो घर गयो, यहाँ पनि दुईवटा घर गयो, अब पसलहरू सबै गयो। जस अब काम गर्ने अब भनौँ न कुनै काम गर्ने एउटा आधार भएको सानो पसल पनि त्यसको पनि अब कुनै औचित्य रहेन। त्यही हो। अब म अब साथीभाइहरूसँग भन्दा म स्थानीय प्रशासन र स्थानीय सरकारसँग के गुहार गर्न चाहन्छु भने हजुरहरूले यसरी समस्या परेको बेला चाहिँ छिटोभन्दा छिटो उद्धार गरिदिएर, उद्धार गर्न नसके जुन अब हाम्रो अपेक्षा भनेको अब हाम्रो आफ्नो मान्छे हामीले जिउँदो नभेटे पनि त्यो यता त्यहीँतिर यसो सानो मिसिन सिसिन लाएर त्यो हाम्रो लास मात्रै अब 6-7 जनामा लास मात्रै एकजना मात्रै लास मात्रै भेटायो भने हामीलाई कति राहत मिल्थ्यो होला। त्यति मात्रै गरेर एउटा मिसिन ल्याएर कोट्याइदिने काम गरे पनि त्यति मात्रै गरिदिनु भयो भने स्थानीय सरकारले अहिलेसम्म गर्नु भएको छैन। अब चाहिँ मिसिन ल्याउँछ अरे ल्याउँछ अरे भनेर भन्ने कुरा छ। अब हिजोदेखि ल्याउँछ भने अहिलेसम्म आएको छैन। अब आयो भने आएर उद्धार गरिदियो भने हामीले स्थानीय सरकारसँग चाहिँ धेरै नै आफ्नो हाम्रो भाग्य हुनेछ र हामी धन्यवाद दिन चाहन्छौँ। प्लस अब यस्तो विपदको बेला अब घाँस बाँसको अब आवासको त सबैले समस्या भइहाल्छ। अब हजुरहरूले सक्नुहुन्छ भने अब यसो सहयोग अब मलाई भन्दिनँ कि म लगायत सम्पूर्ण अब यहाँका पीडितहरूलाई सक्नुहुन्छ भने स्थानीय सरकार मार्फत होस् या कुनै व्यक्ति मार्फत होस्, कसैले स्वेच्छाले गर्न चाहनुहुन्छ भने हजुरहरूको सहयोग गर्नुभयो भने हामी आभार, एकदम आभार हुन्छ, धन्यवाद हुन्छ।
हस्, thank you दाइ।
नमस्कार।
दर्शकहरू, पक्कै पनि म सम्पूर्ण दर्शकहरूलाई फेरि पनि मेरो आग्रह चाहिँ के छ भने यस्तो विपदको बेला हुन त हामी नेपालीहरू देश विदेशमा छरिएका नेपालीहरूको मन साँच्चीकै महान हुन्छ। त्यसैले कृपया दाईको सहयोगको लागि मलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले दिएको पठाएको सहयोग म दाईलाई नै जस्ताको तस्तै हस्तान्तरण गर्नेछु। र अन्तिममा दाईले चाहिँ तपाईँको मोबाइल नम्बर उपलब्ध छ भने चाहिँ तपाईँको मोबाइल नम्बर भनिदिनुहुन्छ।
मोबाइल नम्बर त भन्दा स्विच अफ छ, लाग्छ लाग्दैन।
मोबाइल नम्बर भन्नु।
नम्बर त 9847498484 हो।
9847498484।
ओके, यो नम्बरमा कल गरेर पनि तपाईँले दाइसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो नम्बर मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, कृपया सम्पर्क गर्नुहोला। धन्यवाद।